दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टियु स्थित क्रिकेट स्टेडियममा आइसकेको छु। यहाँहरूलाई चाहिँ यो दिल्ली विशेषको ताजा जानकारी दिने उद्देश्यले चाहिँ म यतिखेर टियुको क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र अहिले म टियुको ठ्याक्कै मेन गेटको अगाडि रहेको छु र यहाँहरूलाई अब क्रमशः म 60,000 स्क्वायर फिटको जुन प्याराफिटतर्फ लिएर जानेछु। यहाँहरू स्टे ट्युन गरेर बस्नुहोला डिभाइन नेपाललाई। दर्शकवृन्द, अहिले मैले यहाँहरूलाई चाहिँ यो हाइमोस पोल र फ्लड लाइटको संरचना देखाइरहेको छु, यहाँहरूले देख्न सक्नुहुनेछ। यो हाइमोस पोलको लागि जुन पावर बक्स बनेको छ त्यो पनि मैले जानकारी गराएँ भने पोलहरू पनि आउने क्रममा रहेको छ र लाइटिङको पनि प्रक्रिया अघि बढिसकेको छ, लाइट आउने प्रक्रिया पनि अघि बढिसकेको छ। म आजको भिडियोमा हिजो जुन क्यानको बोर्ड बैठक थियो त्यसमा के कस्तो निर्णयहरू भएका छ त्यो विषयमा पनि केही कभरेज गर्नेछु। दिन त मैले सम्पूर्ण जानकारी हिजोको भिडियोमा दिइसकेको छु र अहिले यसअघि पनि एउटा भिडियो मैले पब्लिक गरिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले अहिले भिडियो चाहिँ यो 60,000 स्क्वायर फिटको एउटा कर्नरबाट सुरु गरिसकेको छु। यहाँले देख्न सक्नुहुनेछ यहाँको ताजा दृश्य। मैले यहाँहरूलाई चाहिँ भिआइपी प्याराफिटदेखि साधारण प्याराफिटसम्म कुर्सी जडानपछि कस्तो स्ट्रक्चर बनेको छ, देखिएको छ भनेर मैले यहाँलाई देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो जुन कुर्सी जडान गरिसकेपछिको ताजा दृश्य हो भने यो जुन साधारण प्याराफिट जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग रहेको छ। यहाँ माथिल्लो लेयरमा चाहिँ रेलिङको काम भइरहेको छ भने जुन चेयर फिटिङको लागि चाहिँ मार्किङको कामहरू अहिले धमाधम सुरु भइसकेको छ। अहिले बिहानीको समयमा यहाँले देख्न सक्नुहुनेछ तल्लो लेयरमा चाहिँ लगभग ढलानको काम भन्दा पनि चेयर कुर्सी फिटिङका कामहरू पनि भइसकेका छन् र यो बिचमा जुन रहेको छ रेलिङले चाहिँ छुट्याएको छ यो बिचको भाग, यो चाहिँ तल्लो र माथिल्लो लेयरलाई छुट्याउने भाग हो र यो लेयर छुट्याइसकेपछि आवत जावत गर्नको लागि चाहिँ जुन भिडभाड हुन्छ, जुन दर्शक श्रोताहरू आउनुहुन्छ हेर्नको लागि यो टियु क्रिकेट मैदानमा, उहाँहरू चाहिँ यही बाटो हुँदै आफ्नो सिटमा गएर बसेर चाहिँ हेर्न सक्नुहुनेछ। यो जो बिचको खाली भाग के हो भन्ने कौतूहलता हुनसक्छ, त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यहाँको ताजा दृश्य, ताजा संरचना चाहिँ यस्तो बनेको छ टियु क्रिकेट ग्राउन्डको। र यहाँ अब दुईवटा ब्लक मात्र बाँकी रहेको छ ढलान हुनको लागि, त्यो अब प्रक्रियागत रूपमा चाहिँ गइरहेको छ। त्यो यहाँ म नजिकै लिएर जानेछु, यहाँहरूलाई एकछिन वेट गर्नुहोला, म त्यतातर्फ प्रस्थान गर्दैछु, त्यतातर्फ लाग्दैछु। अब यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो लेयर जुन प्रोटेक्सन रिङ रहेको छ, बिम रहेको छ, त्यसको माथिल्लो भागबाट चाहिँ जुन सेफ्टीको लागि रेलिङको चाहिँ लागि डन्डी उठाइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ रेलिङले चारैतर्फबाट कभर गरिनेछ ताकि जुन खेल चलिरहँदाखेरि दर्शक श्रोताहरू चाहिँ खेल हेर्न आउँदाखेरि त्यहाँ कुनै प्रकारको चाहिँ दुर्घटना नहोस् भन्नको लागि चाहिँ प्याराफिटभित्र र बाहिर यो तरिकाले चाहिँ रेलिङ फिट गरिँदैछ दर्शकवृन्द टियु क्रिकेट मैदानमा। यो कुरा मैले यहाँहरूलाई बारम्बारको भिडियोमा जानकारी गराइरहेको छु र आज पनि थप त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र ताजा दृश्य हेर्नुहोस् त दर्शकवृन्द, यस्तो देखिएको छ अहिले टियु क्रिकेट मैदानमा। यो दृश्य फेरि मैले देखाएँ, यो फ्लड लाइटको दृश्य हो, जुन फ्लड लाइटको संरचना, अन्डरग्राउन्ड जुन तारको क्वाइल र यो जुन फ्लड लाइटको पोल यहाँले देख्न सक्नुहुनेछ। यहाँ तिनवटा फ्लड लाइट आउन बाँकी रहेको छ भने तिनवटा आइसकेको छ दर्शकवृन्द। र यो उठाउने काम चाहिँ एकैसाथ गरिनेछ अर्को तिनवटा पोल आइसकेपछि, किनभने ठुलो क्रेनको जरुरत पर्नेछ यो उठाउनको लागि र एकैचोटि छवटै पोल आइसकेपछि उठाउनको लागि चाहिँ क्रेन बार बार ल्याउनको लागि गाह्रो हुने हुनाले गर्दाखेरि यहाँ वेटिङमा हुनुहुन्छ तिनवटा पोलको। त्यो आइसकेपछि यहाँ यो जुन पोल उठाउने काम धमाधम सुरु हुनेछ र लाइटिङका प्रक्रियामा गइसकेका कुराहरू पनि पूर्ण हुँदै यहाँ फ्लड लाइटको कामले पनि मूर्तता पाउनेछ। दर्शकवृन्द, मैले यहाँलाई ताजा जानकारी दिइरहेको छु टियु क्रिकेट मैदानबाट। यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ यसैका भिडियोलाई भने आजको भिडियोलाई पनि यहाँले पक्कै मन पराइदिनु हुनेछ। निकै नजिकैबाट मैले बिम जुन प्रोटेक्सन रिङहरू कुन तरिकाले उठाइएको छ मैले निकै नजिकैबाट चाहिँ यहाँहरूलाई देखाइरहेको छु। यहाँले ताजा दृश्य देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको अहिलेको यो तरिकाले तलबाट उठाइएको छ। यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो लेयरको चाहिँ टपको भागलाई चाहिँ यो तरिकाले प्रोटेक्सन रिङहरू हालेर उठाइएको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यतिखेर म यहाँ टियु क्रिकेट मैदानमा जुन ढलानको लागि बाँकी रहेको संरचना देखाइरहेको छु यहाँलाई। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ अब दुईवटा ब्लक मात्र बाँकी रहेको छ टियु क्रिकेट ग्राउन्डमा ढलानको लागि। यो जुन ब्लकमा चाहिँ ढलानको लागि सम्पूर्ण संरचना तयार भइसकेको छ। अब मौसमले साथ दिएको खण्डमा यसमा चाहिँ ढलानको कामहरू अघि बढ्नेछन्, ढलानको प्रक्रियाहरू अघि बढ्नेछन् भने यो जुन अन्तिम ब्लक रहेको छ यो ब्लकमा चाहिँ जुन प्रोटेक्सन रिङहरूमा ढलान भइसकेको छ भने यसको चाहिँ फ्लोरमा चाहिँ अब अहिले माटोको सोइलिङ यो तरिकाले गरिरहेको छ, माटोको फिलिङ गरिने काम भइरहेको छ भने सँगसँगै इँटाको फिलिङका कामहरू पनि भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो अब ढलानको लागि धेरै समय लाग्ने छैन, मौसमले साथ दिएको खण्डमा 2-3 दिनभित्र ढलानको कामहरू सकिनेछन् र यो माथिल्लो लेयरको भागमा पनि कुर्सी फिटिङका कामहरू निरन्तर रूपमा अघि बढ्नेछन्। र म अब यहाँलाई चाहिँ हिजो जुन क्यानको जुन बोर्ड बैठक थियो त्यसमा चाहिँ के कस्ता निर्णयहरू भएका छन् भन्ने विषयमा चाहिँ जानकारी गराउन चाहन्छु र त्यहाँ चाहिँ के कस्ता रूपमा चाहिँ जुन आर्थिक पारदर्शिताका कुराहरू बाहिर आए भन्ने कुरा जानकारी गराउनेछु। हिजो दिनभरि म क्रिकेट एसोसिएसनको केन्द्रीय कार्यालय मूलपानीमा रहेको थिएँ र त्यहाँबाट यहाँलाई ताजा जानकारी पनि दिइरहेको थिएँ र हिजो बेलुका पनि मैले बोर्ड बैठक समाप्त भइसकेपछि एउटा भिडियो मार्फत यहाँलाई जानकारी गराएको थिएँ भने अहिले बिहानीको समयमा पनि यहाँलाई मैले जुन जानकारी एउटा भिडियो पोस्ट गरेर जानकारी दिइसकेको छु। त्यहाँको आर्थिक कारोबार, आर्थिक चलखेलका कुराहरू जुन बाहिर आएका थिए त्यसमा केही सत्यता थिएन र क्यानले प्रष्ट रूपमा चाहिँ नाफा र घाटादेखि लिएर आम्दानीका कुराहरू र खर्चका कुराहरू बाहिर ल्याइसकेको छ। त्यो कुरा म यहाँलाई एकचोटि जोड्न चाहन्छु। यही टियु मैदानको चाहिँ जुन भिडियो मैले यहाँलाई कभरेज दिँदै गर्दाखेरि यो विषयलाई पनि म यहाँलाई जोड्न चाहन्छु। यो एउटा चासोको विषय हुनसक्छ दर्शकवृन्द। जुन क्यानको बैठक जुन बस्यो हिजो, यसले चाहिँ राम्रा निर्णयहरू गरेका छन्। हामीले बैठक समाप्त भइसकेपछि क्रिकेट एसोसिएसनका सचिव पारस खड्कासँग कुराकानी पनि गऱ्यौँ। उहाँले भन्नुभएको छ जुन आर्थिक हिसाब किताब बाहिर ल्याइसक्नु भएको छ र अनुमोदनको लागि चाहिँ अर्को एउटा बैठक पनि राख्नुपर्ने अवस्था देखिएको छ, किनभने केही केन्द्रीय सदस्यहरूले, केही सदस्यहरूले चाहिँ थप आर्थिक विवरण माग गर्नुभएको हुनाले गर्दाखेरि उहाँको लागि चाहिँ अर्को बैठकमा बसाएर चाहिँ अनुमोदन, खर्चको अनुमोदन गर्ने भन्ने जानकारी हामीलाई दिनुभएको छ भने एनपिएल सिजन 2 को मिति चाहिँ कहिले तय हुन्छ भनेर प्रश्न गरिएको खण्डमा चाहिँ उहाँले उत्तर दिनुभएको छ। अबको 2-3 दिनभित्रै यो जुन अक्सन हुँदैछ यो अक्सन हुनुभन्दा अगाडि नै त्यसको चाहिँ बारेमा हामी डिसिजन गर्छौँ, मिति तोक्छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ भने अन्य यावत कुराहरू बारेमा छलफल भएको कुरा उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। साथसाथै यो जुन वर्ल्ड कपका कुराहरूदेखि लिएर T20 world कपका कुराहरूदेखि लिएर जुन नेपालमा हुने आन्तरिक खेलहरूका कुरादेखि लिएर हरेक गतिविधिको बारेमा चाहिँ बृहत छलफल भएको छ र त्यहाँ भएका आर्थिक हिसाब किताबका कुराहरू जुन मेन पेजिलो बनेको थियो त्यो बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकवृन्द। नेपाल प्रिमियर लिग परिचालन परिषदले बिहिबार बोर्ड बैठकमा पेश गरेको आय व्यय विवरणपछि यस सवालमा उठेका विविध प्रश्नहरूको जवाफ मिलेको छ। क्यानले चाहिँ हामीलाई प्रदान गरिसकेको छ, यसको जवाफ यो हो भनेर चाहिँ प्रदान गरिसकेको छ। अझै पनि केही चित्त नबुझेको हुनाले गर्दाखेरि बोर्ड सदस्यहरूले चाहिँ यसमा केही प्रश्नहरू गर्नुभएको हुनाले गर्दाखेरि अर्को बोर्ड बैठक बसेर मात्रै यसलाई अनुमोदन गर्ने भनेको छ। र सार्वजनिक गरिएको खर्च विवरण अनुसार चाहिँ नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणबाट नेपाल क्रिकेट सङ्घ क्यानले 2,46,50,789 रुपियाँ चाहिँ बचत गरेको जानकारी हामीले पाएका छौँ। सँगसँगै मैले यहाँलाई टियु क्रिकेट ग्राउन्डमा भइरहेको जुन ढलानको काम बाँकी रहेको भागमा भइरहेको कामको बारेमा पनि देखाइरहेको छु। भिजुअलाइज मैले त्यो गरिरहेको छु। यहाँले चाहिँ यहीँबाट बुझ्न सक्नुहुनेछ के कस्ता प्रोग्रेसहरू भएका छन् यहाँ भनेर यही भिडियो मार्फत जानकारी पाउनु हुन सक्नुहुनेछ भने हिजो भएको बैठकको निर्णयलाई पनि मैले यहाँलाई देखाइरहेको छु। यो जुन इँटाको सोइलिङ गरिसकेपछि संरचना यस्तो देखिन्छ दर्शकवृन्द, फ्लोरको यहाँले देख्न सक्नुहुनेछ। इँटाको सोइलिङ गरिसकेपछिको संरचना हो यो, सोइलिङ गरिँदै गर्दाको संरचना हो भने यसभन्दा माथिबाट पातलो पिसिसी ढलान गरिसकेपछि बल्ल मूर्तता दिने छ यो जुन फाइनल ढलानको लागि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने फेरि म जोड्न चाहन्छु, एनपिएलको पहिलो संस्करणमा 27,69,64,818 रुपियाँ आम्दानी भएको छ भने प्रतियोगिता सम्पन्न गर्नको लागि चाहिँ 20,15,73,559 रुपियाँ खर्च भएको क्यानका प्रवक्ता छुम्मी लामाले एक प्रेस विज्ञप्ति मार्फत चाहिँ जानकारी गराउनु भएको छ। हिजो जुन बोर्ड बैठक समाप्त भइसकेपछि यो कुरा मैले जानकारी गराएँ भने जसबाट बचत रकमको 50% अर्थात् 4,37,40,470 रुपियाँ 8 फ्रेन्चाइज टोलीलाई बाँडिएको छ भने बाँकी रहेको 50%बाट 70 लाख रुपियाँ प्रदेशलाई बाँडिएको छ भने बाँकी 2,46,50,789 रुपियाँ क्यानको खातामा आएको छ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो कुरा किन पनि जानकारी गराएँ भनेदेखि यहाँको चासो र चिन्ताहरू यसमा थिए।
किनभने प्रश्नहरू उठिरहेको थियो, अख्तियारमा मुद्दा समेत परिसकेको थियो यो विषयमा। त्यसले गर्दाखेरि मैले यो कुरा यहाँलाई प्रश्न पारेँ। हिजोको क्यान बैठकमा भएको निर्णयहरू यस्तो यस्तो थियो भनेर यहाँले देख्न सक्नुहुनेछ। यहाँको कामको विवरण यस्तो रहेको छ टियु क्रिकेट मैदानमा। पनि अहिले यहाँ ताजा अवस्था मैले जानकारी गराइरहँदाखेरि कामदारहरूले चाहिँ यो तरिकाले अहिले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको माथिल्लो भागको जुन अन्तिम ढलान बाँकी रहेको छ त्यो भागमा चाहिँ अहिले धमाधम काम गरिरहेको छ, अहिले काम भइरहेको छ। टियु क्रिकेट मैदानमा कामदार साथीभाइहरू चाहिँ यहाँ धमाधम काम थालिसक्नु भएको छ बिहानीको समयमा। यहाँले देख्न सक्नुहुन्छ दायाँ बायाँ चाहिँ यो प्रकारले मजबुत रडहरूको चाहिँ पिलर उठाएर चाहिँ यो जुन प्यारासुटलाई बलियो बनाउने काम गरिएको छ भने जुन भित्रका भागहरूमा चाहिँ यहाँ केही भाग मात्र दुई ब्लक मात्र बाँकी रहेको छ ढलानको लागि। त्यो दुई ब्लकको ढलान पनि अबको एक दुई दिनमा सम्पन्न हुनेछ। त्यो कुरा मैले जानकारी गराएँ दर्शक यहाँहरूलाई, यहाँले हेर्न सक्नुहुनेछ। संरचनागत हिसाबले यो तरिकाको स्ट्रक्चर लिएको छ त्यो क्रिकेट ग्राउन्डको भौतिक संरचनालाई जुन पुनर्निर्माणका कामहरू भइरहेका छन् त्यसले चाहिँ यो अवस्था लिएको छ। दर्शक पनि मैले यो कुरा यहाँलाई जानकारी गराएँ। दर्शक पनि फेरि पनि मैले हिजोको जुन बोर्ड बैठकको कुरा नै यहाँलाई जोड्न चाहेँ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण हुनुपर्ने पक्षमा चाहिँ सबै बोर्ड सदस्यहरू सहमत रहेको भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ। जुन खर्चदेखि लिएर अनि यावत कुरामा चाहिँ केही सदस्यहरूले विरोध जनाइरहनु भए तापनि, असहमति भए तापनि यो जुन एनपिएल चाहिँ हामीले भव्य रूपमा सम्पन्न गर्नुपर्छ दोस्रो सिजनलाई भन्ने कुरामा चाहिँ सबै बोर्ड सदस्यहरू चाहिँ सहमत भएको कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। हिजोको बोर्ड बैठक पछि उहाँहरूले चाहिँ जुन खेल चल्नुपर्ने हो, जुन तरिकाको सफलता प्राप्त भयो एनपिएल सिजन 1मा र सिजन 2मा चाहिँ त्योभन्दा ठुलो उपलब्धि हासिल गर्ने कुरा पनि हामीलाई जानकारी दिनुभएको छ भने एनपिएल सिजन 2मा जुन विश्वका प्रख्यात खेलाडीहरूको सहभागितालाई पनि हामीले अपेक्षा गरेर बस्न सक्ने अवस्था रहने कुरा हामीलाई उहाँले जानकारी दिनुभएको छ। यो कुरा मैले यहाँलाई ताजा जानकारी दिएँ हिजोको बोर्ड बैठकबाट भएका निर्णयहरूको विषयमा। र यहाँले अहिले देख्न सक्नुहुनेछ ताजा दृश्य जुन रूपमा काम भइरहेको छ यहाँ त्यो क्रिकेट मैदानमा, त्यसको ताजा दृश्य यहाँले देख्न सक्नुहुनेछ। दर्शक मैले यहाँलाई अहिले त्यो क्रिकेट ग्राउन्डबाट लाइभ दृश्य देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। अब फ्लड लाइटको कामहरू पनि छिटै हुनेछ दर्शकबिन। तिनवटा पोल आउने क्रममा रहेको छ भने त्यो पोल आउने बित्तिकै पोल ठडाइनेछ। जुन भौतिक संरचना बनिरहेको छ फ्लड लाइटको लागि त्यसमा पोल ठडाइनेछ भने जुन लाइटका कुरा पनि प्रक्रियामा गइसकेको छ। विदेशबाट आउनु पर्ने लाइटका कुराहरू पनि कुन कम्पनीको ल्याउने, कस्तो खालको ल्याउने भन्ने कुरा म्युचुअल भइसकेको छ र अब प्रोसेसिङ आउनको लागि प्रोसेसिङ मात्र बाँकी रहेको छ। त्यसले गर्दाखेरि हामी अपेक्षा गर्न सक्छौँ छिट्टै लाइटका प्रक्रियाहरू पनि, फ्लड लाइटका कामहरू पनि सम्पन्न हुनेछन्। हामीले एनपिएलका सिजन 2का खेलहरू चाहिँ यो जुन फ्लड लाइट मुनि बसेर हेर्न सक्ने अवस्था रहन्छ भने हामीले प्रश्न गरेका थियौँ फ्लड लाइटको मुनि बसेर अर्थात् रातिमा पनि खेल देख्न सक्छौँ कि सक्दैनौँ भनेर गरिएको प्रश्नमा क्याटका सचिव पारस खड्काले पहिलो कुरा त फ्लड लाइटको काम सम्पन्न हुन पर्यो, त्यो हुने बित्तिकै हामी गर्न सक्छौँ र मिड नाइटसम्म नजाला तर हामी बेलुकामा पनि खेल खेलाउनेछौँ भनेर चाहिँ हामीलाई उहाँले जानकारी दिनुभएको छ। यो कुरा मैले यहाँलाई ताजा अपडेटमा समावेश गरेँ र अहिलेको कामको ताजा दृश्य चाहिँ यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शकबिन त्यो ग्राउन्डमा आइसकेपछि भिआइपी प्याराफिटमा के काम भइरहेको छ भन्ने प्रश्न यहाँले उठाउनुहुन्छ, त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भिआइपी प्याराफिटको पनि अहिले केही सामान्य जानकारी दिन चाहन्छु। यहाँ चाहिँ प्याराफिटका कामहरू केही मात्रामा सकिसकेको छ होइन, धेरै मात्रामा चाहिँ सकिसकेको छ भने केही मात्र बाँकी रहेको छ। जुन बाँकी रहेको भागमा चाहिँ निलो कुर्सी फिट गरिने भनेर जानकारी पाएका छौँ हामीले। यहाँले देख्न सक्नुहुनेछ रङ्गीचङ्गी कुर्सी फिटिङपछि चाहिँ भिआइपी प्याराफिटको चाहिँ संरचना यस्तो बनेको छ, आकर्षक बनेको छ। यहाँले देख्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। र यहाँ रेलिङका कामहरू पनि चारैतर्फ भइसकेको छ, बिचबिचमा र चारैतर्फ भइसकेको छ भने यो जुन बिचको भाग मैले देखाइरहेको छु यो यहाँबाट चाहिँ यो अहिले अस्थायी रूपमा चाहिँ बाहिर उता क्रस गर्नको लागि बनाइएको हो। र यो बिचको भाग जुन रहेको छ यो जुन तल्लो र माथिल्लो लेयरलाई छुट्याउने भाग हो। त जुन क्राउडको समयमा खेलको चलिरहँदाखेरि चाहिँ दर्शक श्रोताहरू आउँदाखेरि चाहिँ तल्लो लेयर र माथिल्लो लेयरको कुर्सीमा जानको लागि चाहिँ यो बिचको भाग, बिचको बाटोलाई प्रयोग गरिनेछ। र यो जुन तलदेखि माथिसम्म जानको लागि पनि पछाडिबाट पनि भर्याङको व्यवस्था गरिएको छ भने अगाडिबाट पनि एउटा स्पेस बनाइएको छ। त्यो कुरा मैले जानकारी गराएँ भने पोल जुन स्ट्रक्चर जुन रेलिङका कामहरू यो तरिकाले भएका छन्। माथि टपमा भएको रेलिङ यहाँले देख्न सक्नुहुन्छ, यो टपमा भएको रेलिङ भयो, यो दायाँ बायाँ भएको रेलिङ भयो भने कुर्सी फिटिङ पछिको सुन्दर दृश्य यो तरिकाले अघि बढेको छ टियु क्रिकेट मैदानमा। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शकवृन्द।
ठिकै गर्नुहुन्छ।
दर्शक पनि यो मैले यहीँबाट यहाँहरूलाई चाहिँ यो जुन 60,000 स्क्वायर फिटको भाग पनि देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। काम गर्न बाँकी, हुन बाँकी, ढलान हुन बाँकी भाग र यो जुन ढलान भइसकेको र प्याराफिटमा कुसी जडान भइसकेको भाग यो तरिकाको रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यो पछाडिको भागमा चाहिँ संरचना यस्तो बनेको छ, यहाँले देख्न सक्नुहुनेछ। जुन पछाडि भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टि उठाइएको भाग यस्तो रहेको छ भने यसलाई चाहिँ अब ढलान प्लास्टर गरेर चाहिँ अन्तिम रूप दिने प्रक्रियामा गएको छ। प्लास्टर गरिसकेपछि रूप यस्तो हुनेछ। यो जुन पिलरको यो जुन ढलान गरेर उठाइएको भागको चाहिँ अन्तिम रूप यस्तो हुनेछ। यो जुन प्लास्टर गरिसकेपछि भने यहाँ प्लास्टरका कामहरू धमाधम अघि बढिरहेका छन्, यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरू चाहिँ यहाँ धमाधम काम गरिरहनु भएको छ। यो ताजा दृश्य मैले यहाँलाई देखाएँ भने यो पछाडिको भागहरूमा चाहिँ बाटो बन्नेछ, बाटो निक्लिनेछ। रिङ रोडको तरिकाले चाहिँ यहाँ बाटो निक्लिनेछ यो जुन भिआइपी प्याराफिटमा आउनको लागि। र यो पछाडिको भागमा जुन भिआइपी प्याराफिटको पछाडिको भागमा चाहिँ यो तरिकाको चाहिँ फ्लड लाइटको संरचना रहेको छ। यो तारहरू अन्डरग्राउन्ड बिछाएर ल्याइएको तारहरू हुन् भने यो मेन होल यहाँले देख्न सक्नुहुनेछ। र सँगै फ्लड लाइटको लागि संरचना यस्तो रहेको छ भने फ्लड लाइटकै साइडमा अर्को मेन होल रहेको छ। फ्लड लाइटको बारेमा मैले बताइसकेँ, आज नयाँ ताजा के छ भनेर त्यो मैले यहाँलाई बताउने छु, यहाँले सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। म एकैछिनमा त्यो फ्लड लाइटको संरचनातर्फ के भइरहेको छ र हिजो के प्रोग्रेस भयो र आज के हुँदैछ, त्यो बक्स के हो, दुईवटा जुन प्रत्येक पोलमा चाहिँ जुन प्रत्येक फ्लड लाइटको पोलको आसपासमा चाहिँ दुईवटा बक्स राखिनेछ, त्यो बक्स के हो र त्यसको काम के हो, कुन रूपमा काम बढिरहेको छ, कसरी बनाइएको छ त्यसलाई भनेर म यहाँलाई जानकारी दिनेछु। यहाँले प्रतीक्षा गर्नुहोला, म त्यतातर्फ जाँदैछु अब। दर्शक पनि यहाँको ताजा अवस्था चाहिँ यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। अहिले बिहानीको समयमा मैले यहाँलाई टियु क्रिकेट ग्राउन्डबाट यहाँको ताजा विस्तृत विवरण चाहिँ दिइरहेको छु। यतिखेर यहाँले देख्न सक्नुहुनेछ हल्का फुल्का रातिको पानीले गर्दाखेरि आवत जावतमा अलिकति कठिनाइ पार्ने हो कि भन्ने जस्तो देखिएको छ। र यहाँ अब ढलानका कामहरू पनि अब हुनुपर्ने हो, बाँकी रहेको केही मात्र बाँकी रहेको छ ढलानको काम। त्यसलाई चाहिँ अब यसरी नै ससाना पानी पऱ्यो भने पनि यसले असर गरेको हुन्छ र यसमा कसरी चाहिँ ढलान सम्पन्न गर्ने भन्ने कुरा मुख्य रहन्छ। ढलान धेरै बाँकी छैन सम्पन्न गर्नको लागि, थोरै मात्र बाँकी रहेको छ। र अर्को कुरा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने दर्शकबिन, यो जुन फ्लड लाइटको लागि एउटा नयाँ संरचना बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो फ्लड लाइटको लागि चाहिँ बनेको संरचना हो, बनाउन लागेको संरचना हो। जुन संरचनालाई चाहिँ यसलाई चाहिँ पावर बक्स को रूपमा लिइन्छ। यो जुन पावर बक्सलाई चाहिँ जुन पावर करेन्ट चाहिँ यो सर्भर रुमबाट यो अन्डरग्राउन्ड पाइपिङ मार्फत चाहिँ जुन फ्लड लाइटमा लिएर गइन्छ, त्यो फ्लड लाइटमा लिएर गइसकेपछि डाइरेक्ट फ्लड लाइटमा प्रयोग गर्दाखेरि चाहिँ त्यसमा के पावरको चाहिँ तलमाथिले गर्दाखेरि गडबडले गर्दाखेरि फ्लड लाइट बिग्रन सक्ने, टुट्न सक्ने, जुन ब्लास्ट हुन सक्ने सम्भावना रहन्छ। त्यसलाई कन्ट्रोलरको लागि चाहिँ यो पावर बक्स हो बनिरहेको छ। र प्रत्येक फ्लड लाइटको साइडमा चाहिँ दुईवटा पावर बक्स जडान गरिनेछ र त्यसबाट पावर कन्ट्रोल गरेर त्यसपछि फ्लड लाइटमा चाहिँ सप्लाई गरिनेछ करेन्टलाई। र टोटल गरेर 12वटा यो बक्स बनिरहेको छ, यहाँ बन्नेछ। र त्यसपछि यो कम्प्लिट भइसकेपछि फ्लड लाइटको चाहिँ पोलको आसपासमा लगेर नजिकै लगेर यसलाई राखिनेछ। र यहाँको ताजा अवस्था मैले यहाँलाई देखाइरहेको छु। यो फ्लड लाइटको लागि विशेष चाहिँ यो रहेको छ आजको भिडियोमा। दर्शकबिन, मैले हिजो पनि यसको बारेमा केही विस्तृत जानकारी दिएको थिएँ भने आज यसलाई अर्को कोणबाट मैले यहाँलाई देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो चाहिँ फ्लड लाइटको पावर कन्ट्रोलर भन्छु म यसलाई। र यो भन्ने यो हो, यो संरचना बन्न लागेको पनि त्यही नै हो, यहाँले देख्न सक्नुहुनेछ। यो बनिरहेको संरचना पावर हाउस छ। यो पावर हाउसबाट चाहिँ निकै हाई भोल्टेजको करेन्ट सप्लाई गरिनेछ टियु क्रिकेट ग्राउन्डको लागि जरुरत पर्ने आवश्यकता अनुसारको जति पनि पावर कन्ट्रोलर जुन पावर जरुरत पर्छ टियु क्रिकेट मैदानको लागि त्यो पावर चाहिँ यहाँबाट सप्लाई गरिनेछ। यो तारहरू बिछाइएको छ, अन्डरग्राउन्ड ल्याएर यहाँ जोडिएको छ। यो जुन बिल्डिङमा चाहिँ यो संरचनामा चाहिँ यो जुन तारहरू, यो जुन वायरहरू जडान गरिनेछ र यहाँबाट करेन्ट सप्लाई गरिसकेपछि त्यसलाई चाहिँ त्यो पोलको चाहिँ मुनि दायाँ बायाँ दुईपट्टि चाहिँ त्यो कन्ट्रोलर रहेको हुन्छ, त्यसमा लगेर जडान गरिसकेपछि बल्ल अनि त्यसपछि फ्लड लाइटको पोलमा चाहिँ जडान गरिनेछ। जुन करेन्टलाई चाहिँ करेन्टको तारलाई चाहिँ जोडिनेछ। त्यो भयो भनेदेखि चाहिँ अलिकति सुरक्षात्मक दृष्टिले, सेफ्टीको दृष्टिकोणले चाहिँ राम्रो हुने हुनाले गर्दाखेरि चाहिँ त्यो प्रक्रिया अघि बढिसकेको छ, त्यो बनाउने काम अघि बढिसकेको छ भने फ्लड लाइटको पोल चाहिँ अब एक दुई दिनभित्रै यहाँ आइपुग्नेछ। बाँकी 3वटा फ्लड लाइटको पोल जुन बाँकी रहेको छ एक दुई दिनभित्रै यहाँ आइपुग्नेछ र त्यसपछि फ्लड लाइटको काम धमाधम एकैचोटि 6वटा पोल चाहिँ उठाइने काम हुनेछ र त्यसपछि लाइटहरू आइसकेपछि त्यसलाई जडान गरेर मूर्त रूप दिने प्लान रहेको छ, योजना रहेको छ। दर्शकवृन्द, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अहिले बिहानीको ताजा दृश्य टियु क्रिकेट ग्राउन्डबाट मैले यहाँलाई देखाइरहेको छु र यो जुन कुरा मैले यहाँलाई राखेँ यो फ्लड लाइटको बारेमा चाहिँ एउटा महत्त्वपूर्ण काम चाहिँ हिजोबाट सुरु भएको छ, जुन फ्लड लाइटको आसपास राखिने बक्स, पावर बक्सको। दर्शकवृन्द, जुन अहिले जुन फ्लड लाइटको लागि चाहिँ त्यो दुईपट्टि राख्नको लागि बक्स बनाइरहेको कुरा मैले गरेको थिएँ। यो जुन फ्लड लाइटको चाहिँ पोलको संरचना भयो, यहाँ चाहिँ पोल फ्लड लाइटको पोल ठडिने छ भने यसको चाहिँ दायाँ बायाँ कुन कर्नरमा हुन्छ, दायाँ बायाँ दुईतर्फ चाहिँ त्यो संरचनालाई जुन त्यो बनिरहेको छ बक्स, फ्लड लाइट बक्स, त्यसलाई चाहिँ राखिनेछ र त्यसमा चाहिँ सम्पूर्ण तवरको जुन अन्डरग्राउन्ड पाइपिङबाट आएको जुन करेन्ट छ त्यसलाई चाहिँ कन्ट्रोल गरिनेछ र त्यसपछि बल्ल यो पोलमा जुन हाइमस्ट पोल उठाइनेछ जुन यो फ्लड लाइटको लागि, त्यसमा चाहिँ त्यो जडान गरिनेछ। त्यो कन्ट्रोलरबाट चाहिँ पावर कन्ट्रोल गरिसकेपछि त्यसपछि बल्ल त्यो जुन पावरलाई चाहिँ हाइमस्ट पोलको चाहिँ बत्तीमा लगेर जोडिनेछ। दर्शक पनि मैले त्यो कुरा जानकारी गराएँ। यही पोल हो भने यही हो जुन पोल जडान गर्ने संरचना भने यो पाइपिङ अन्डरग्राउन्ड पाइपिङहरू हुन् र त्यो जुन अहिले बन्दै गरेको मैले जुन फाउन्डेसन लेआउटको विषयको कुरा मैले उठाएँ जुन पावर बक्स भनेर, त्यो यही नै साइडमा यसकै दुई साइडमा चाहिँ जडान गरिनेछ दर्शकवृन्द। र यहाँ संरचनागत अवस्था यस्तो रहेको छ। मैले अहिले टियु क्रिकेट ग्राउन्डको गेटबाट अलिकति भित्रबाट चाहिँ यहाँलाई जानकारी गराइरहेको छु र आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। आज विशेष त्यस्तो विधि विशेष केही छैन दर्शकवृन्द, केही हुनेछ। यो फ्लड लाइटको लागि केही प्रोग्रेस भएको छ, फ्लड लाइटको पोल आउँदैछ, आउने क्रममै छ, बाटोमै रहेको छ र अब त्यो भरे भोलितिर आइपुग्छ भन्ने जानकारी हामीले पाएका छौँ भने जुन यो जुन लाइटका कुराहरू पनि, लाइटका सवालहरू पनि बाहिर उठिरहेका छन्, लाइटका सवालहरू पनि, लाइटहरू पनि आउँदैछ भन्ने कुरा जानकारीमा आएको छ। टोटल 420वटा लाइट जरुरत पर्छ यहाँ 6वटा जुन हाइमस्ट पोलको लागि र त्यो पनि आउने प्रक्रियामा छ, त्यो प्रक्रियामा गइसकेको छ, धेरै टाइम लाग्दैन भन्ने जानकारी हामीलाई पाएका छौँ। त्यो कुरा मैले यहाँलाई जानकारी गराएर आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहेँ। यहाँहरूलाई हामीले प्रस्तुत गरेका भिडियोहरू के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हामीलाई हौसला प्रदान गर्नुहोला अझै राम्रो काम गर्नको लागि। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले एक एक सब्सक्राइब गरेर साथ दिनुहोला। जय नेपाल, जय क्रिकेट।